कतिपय अवस्थामा हामी ब्याङ्क वित्तीय संस्था अर्थात् फाइनेन्सियल सेक्टरको साउन्डनेसको बारेमा पनि क्वेसनहरू उठ्ने गरेका सुन्छौँ। कतिपय विकसित मुलुकहरूमा, विकसित अर्थतन्त्रहरूमा पनि ब्याङ्कहरू चाहिँ ढलिरहेको अर्थात् ब्याङ्कहरूलाई अरू ब्याङ्कले एक्वायर गरेर बचाउनु परेको अथवा राज्यले हस्तक्षेप गर्नु परेको स्थितिहरू छ र नेपालको अवस्था के होला त भन्ने कति साथीभाइलाई लाग्न सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता, जुन चाहिँ ब्याङ्कहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियामकीय हिसाबले, रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। 2079 पुस मसान्तमा क वर्गका वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने ख वर्गका विकास ब्याङ्कहरूको 12.71% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 17.505% रहेर समग्रमा तिनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजी कोष अनुपात चाहिँ 13 दशमलवभन्दा माथि रहेको अवस्था छ, जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो। समग्रमा ब्याङ्क वित्तीय संस्था हाम्रो फाइनेन्सियल सेक्टरको सेफ्टी र साउन्डनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा वित्तीय संस्थाहरू, हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्काले चाहिँ कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ।